तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले पछिल्लो समयमा नगरका कुनै पनि घर, होटल व्यवसायी, सर्वसाधारण संघ संस्था, अस्पताललाई पानीको अभाव हुन नदिने गरी काम गर्न थालेको जानकारी गराएको छ। समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठले तानसेनलाई काकाकुल अवस्थाबाट मुक्त गरेर अहिले यहाँका उपभोक्ताको घरमा प्रशस्त पानी पुर्याउन सकेको बताउनुभयो। श्रेष्ठले होटल तथा व्यवसाय उद्योग, अस्पताल, संघ संस्थालाई थप पानीको आवश्यकता परे आधिकारिक पत्र कार्यालयमा पठाए पानी उपलब्ध गराउन सकिने जानकारी दिनुभयो। तानसेन खानेपानी उपभोक्ता समितिको नयाँ टिम आएसँगै तानसेन नगरपालिकामा पानीको अभाव नभएकोमा उपभोक्ताहरू खुसी भएका छन्। अहिले सिस्ने मूलबाट 80,000 लिटर, तिनधारा मूलका दुई ट्याङ्कीबाट 60,000 लिटर, होलाङ्दीको मूलबाट 80,000 लिटर पानी दैनिक जम्मा हुने गर्दछ। यसको साथै बाझा मूलबाट गुरुत्व आकर्षण शक्तिबाट जाने पानीले मिसन अस्पताल, भुसल डाँडा, गोरखोट क्षेत्रमा पाइरहेको छ। तानसेन खानेपानी उपभोक्ता समिति तानसेन पाल्पाले पानीको आवश्यकतालाई मध्यनजर गर्दै पानीको व्यवस्थापन गर्दै आएको छ। नगरमा 30 लाख लिटर पानीको आवश्यकता हुने भए पनि दैनिक 17 लाख लिटर पानी जम्मा हुने गर्दछ, जसको कारण दिन बिराएर पानी वितरण गरिने समितिका सदस्य महेन्द्र खातीले जानकारी दिनुभएको छ।